लाइन मिलाउँ है जम्मै ल।
यो यता यहाँ बिचौबिच गर्दा
बिचमा अलिक छेकिन्छ, यता आउनुहोस् हो।
यसलाई यहाँ ह्याङ गर्दा
ह्याङ गर्ने छैन, के गर्ने, यता आउनुहोस् दाइ, दाइ यता आउनुहोस् त। बहिनी सङ्गीता बहिनी यता आउनुहोस् त। ए ऊ टेक केयर गर्नुहोस् है। अब
निकालेर
एकछिनमा आउँछ, यहाँ भर्खर सुरु हुँदैछ।
अति नै दुखद घडीको सम्झना गराउन यहाँ हामी आइरहेका छौँ र म हङकङ नेपाली महासङ्घको एउटा एफिलिएटेड संस्थाको हिसाबले र यो दुखद परिवारको तर्फबाट म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु यो हाम्रो एउटा दुखद समारोहमा। र आजभन्दा ठिक्क एक वर्ष अगाडि यसै दिन र आजभन्दा यतिखेरभन्दा केही मिनट अगाडि अर्थात् 1:22 जाँदाखेरि हाम्रा एकजना निर्दोष नेपाली साथी मित्र दिलबहादुर लिम्बूको हङकङ प्रहरीद्वारा यसै ठाउँमा हत्या गरिएको थियो। हामी त्यही हत्याको, बर्बर हत्याको हामी सम्झना गराउन यहाँ गर्न र दिवंगत आत्माको चिर शान्तिको कामना गर्न र पूजापाठ गर्नको लागि र यसै समयमा हाम्रा ती दुःखमा परेका परिवारहरूलाई संवेदना व्यक्त गर्नको लागि हामी यहाँ छोटो समयको लागि उपस्थित भएका छौँ।
पहिला राख यता गर्दै गरौँ है सर, यता।
पहिले माला लगाइदियो।
सिन्दुर चाहिँ के लगाउनु?
यता सनी लिम्बू।
अनि सिन्दुर लगाऊ टिका। ठिक छ।
धुप बालिदिनु।
भयो, अब हुन्छ। यस्तो गर्छ नि, हातलाई नि।
त्यहाँबाट माथि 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 आउनु छ, माथि डाँडामा यहाँ मान्छे देखिहाल्नुहुन्छ नि माथि।
फुल राखिदिनु लगाऊ बहिनी, नानीले फुल राखिदिनु लगाऊ।
उकालो उकालो आउनु, उकालो उकालो आउनु। यो फुलमाला र यो के अरे बत्ती बाल्ने कार्यक्रम सिद्धिएपछि।
हाम्रो सोनी राई र महासङ्घबाट थोरै कुराहरू राख्नुपर्ने छ, त्यसो भएको हुनाले एकछिन रहिदिन म अनुरोध गर्दछु। After this ceremony, ritual ceremony, we have some statements from Miss Soni Rai and Nepalese Federation Hong Kong. Can you please stay up?
呢個佢哋想呢個嘅獻花之後咧，咁就佢太太會讀佢嘅一個嘅聲明，咁有中英文嘅，咁跟住佢哋嘅主席亦都會讀一個佢哋呢個會嘅一個聲明。
साइवान होको इस्टर्न अदालतमा चलिरहेको छ र 58 दिन पछाडि 58 के अरे प्रोसिडिङ हियरिङ चाहिँ सुरु भएको 58 दिन पछाडि चाहिँ हाम्रो दिलबहादुर लिम्बूका धर्मपत्नी सोनी राईले त्यस अदालतमा एउटा निष्पक्ष रूपमा कारबाही नभएको भनेर चाहिँ उनले बहिष्कार गरिसकेको छ र 58 दिनसम्मको चाहिँ एउटा पीडादायक स्थितिबाट उनी वास्तवमा अदालतमा रहन सक्ने स्थिति रहेन। त्यहाँ रहेका त्यहाँका प्रहरी अधिकृतहरू, त्यहाँका चाहिँ अदालत कोरोना अदालतका अधिकृतहरू लगायत विपक्षीहरूबाट हुने एउटा अपमानपूर्ण व्यवहारले गर्दाखेरि मुद्दा वास्तवमा निष्पक्ष हुन नसक्ने उनको ठहर रहेकोले मात्र केही दिन अगाडि सोनी राईले अबदेखि उपरान्त त्यो अदालतको सुनवाईमा उपस्थित नहुने उनले निर्णय गरिसकेकी छिन्।
प्रतिनिधि तथा बुद्धिजीवी नेपाली समुदायका सम्पूर्ण साथीभाइहरू, म अहिले जब दिलबहादुर लिम्बूको हत्या भएपछि यता तपाईँ हामी सबैले जुन हामी अदालतमा गएर होस्, जुलुसमा गएर होस्, घरमै रहेर होस्, काममा हामी रहेर होस्, तर हामी सबैले सोच गरेका छौँ। यो सोचले गर्दा नै हामी स्टेप बाई स्टेप हामीले यो मुद्दा अगाडि बढाउन हामी सकेका छौँ र तपाईँहरूको सहयोग साथ सधैँ रहेको छ। यो सहयोग र साथमा म हङकङ नेपाली महासङ्घ, हङकङमा रहेका सम्पूर्ण नेपालीहरूको तर्फबाट म तपाईँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु र आभार पनि हामी महासङ्घको तर्फबाट अथवा सङ्घर्ष समिति संयोजक हङकङ नेपाली महासङ्घ आभार प्रकट गर्दछ। र आज खास गरेर तपाईँहरूको उपस्थितिलाई हार्दिक।
聆訊。我哋嘅朋友、遺孀、代表律師同埋家人呢，係唔識得講廣東話。
सर्वप्रथम म मृतक दिलबहादुर लिम्बूको आत्माको चिर शान्तिको कामना गर्दछु र उपस्थित सम्पूर्ण साथीहरूलाई म थोरै तपाईँहरूको समय लिन चाहन्छु। खास गरी म नेपाली साथीभाइहरूलाई नै मैले यो समाचार अथवा यो विचार चाहिँ व्यक्त गर्न चाहेका हुँ। खास गरी आज हामी दिलबहादुर लिम्बूको यो जुन अब उनलाई यही ठाउँमा गोली हानेर हत्या गरियो त्यसको सम्झनाको लागि आएका छौँ। उनको आत्माको चिर शान्तिको कामना त अवश्य हामीले गर्छौँ नै, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ यहाँ गोली हानेर मारिएको घटनालाई हामीले प्रमुखताका साथ उठाउन जरुरी छ। र सोनी राईले कोर्ट बहिष्कार गरेको कुरा तपाईँहरूलाई थाहा नै छ। हामीले खालि अपमान बोधको कुराहरू मात्रै गरेका छौँ, तर अपमान कसरी गरिएको छ भन्ने कुरा हामी सबैले बोध गर्नको लागि जो जो साथीहरू कोर्टमा उपस्थित हुनुहुन्थ्यो उहाँहरूले आफै अनुभूत गर्नुभएको छ। दिलबहादुर लिम्बूको चरित्र हत्या गर्नका लागि ट्याक्सी ड्राइभरदेखि लिएर सम्पूर्ण साथीहरूलाई तात लगाउने काम गरियो र कोर्टमा प्रत्येक दिन जस्तो उनी खराब थिए भन्ने कुरा नै चर्चाको विषय बनाइयो। यो सोनी राईको लागि सुन्न बाध्य बनाइयो। त्यति मात्र नभएर दिलबहादुर लिम्बूको पक्षमा हङकङको अत्यन्तै मान्य बुद्धिजीवीबाट व्यक्त गरिएका महत्त्वपूर्ण विचारहरू, जो विचारले प्रहरीको दाबीलाई, जसले गोली हान्यो उसले यो यो कारणले मैले गोली चलाएँ भन्ने कुराहरू गरेको थियो, त्यो कुरोलाई काट्ने खण्डहरू सबै अदालतले प्रमाणको रूपमा लिन अस्वीकार गर्यो र पछिल्लो चरणमा आएर प्रहरीहरूले कस्ता तालिम लिन्छन् र उनीहरूलाई कस्ता कस्ता अवस्थामा गोली चलाउन अनुमति छ आदि इत्यादि, पेपर स्प्रे कसरी प्रयोग गर्ने भन्ने बारेमा उनीहरूको डकुमेन्ट्सहरू, तालिम म्यानुअलहरू हाम्रा वकिलहरूलाई उपलब्ध गराउनको लागि, मृतकको परिवारलाई उपलब्ध गराउनको लागि गरिएको आग्रहलाई कोर्टले अस्वीकार गरेर अन्तमा बाध्य भएर सोनी राईले आफू कोर्टमा अनुपस्थित हुने डिसिजन गरेर बोयकट गरिसकेकी छिन्। भूपेन्द्रजीले अघि नै भनिसक्नु भएको छ, स्टिल सोनी राई कोर्टमा अदालतमा नगए तापनि